ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी भगवत्यै नमः। जगत जननी श्री स्वस्थानी माताको सर्वप्रथम त ज्ञान मार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई माघ महात्म्य अन्तर्गत विशेष रहेको श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्यायको कथा श्रवण गराउनको लागि उपस्थित भएको छु। यहाँहरूले एक चित्त भएर श्रद्धा भक्तिको साथमा श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्यायको कथा श्रवण गर्नुहोला। मनबाट श्री स्वस्थानी मा भगवतीलाई सम्झनुहोला, उहाँले सकल मनोकामना पूरा गरिदिनु हुनेछ भन्दै अब कति पनि विलम्ब नगरिकन कथालाई सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने संस्कृतको जुन प्रार्थना छ त्यो गरेर आज म दोस्रो अध्यायको कथा यहाँहरूलाई बताउँछु। हजुरहरूले सम्भव हुन्छ भने हातमा चन्दन अक्षता फूल लिएर नमस्कार गर्नुहोला स्वस्थानी मातालाई सम्झेर। सम्भव हुँदैन भने केवल मनबाट भगवतीलाई सम्झनुहोला र संस्कृतको यो प्रार्थना सुन्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता फूल या त देवीको अगाडि या पूजा स्थलमा या हजुरहरूले ग्रन्थमा चढाइदिनुहोस्। लिनुभएको छैन भने केवल माताजीलाई सम्झिनुहोला र आउनुहोस्। अब कति पनि विलम्ब नगरी सज्जनवृन्द, हिजो हामीले सृष्टिको क्रमको कथा सुनेका थियौँ पहिलो अध्यायमा भने अब दोस्रो अध्यायमा के कस्ता कथाहरू रहेका छन् त्यो कथालाई श्रवण गर्नेछौँ। मनबाट स्वस्थानीमा भगवतीलाई सम्झँदै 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 यो कथा श्रवण गर्नुहोला। अथ द्वितीयोध्यायः दिक्पाल उपाख्यान। दिक्पालहरूको उपाख्यानको बारेमा चर्चा गरिएको छ। कुमारजीले अगस्त्य मुनिलाई भन्नुहुन्छ, हे मुनि, अघि यो संसार जलमय हुँदाखेरि विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो भनेर बताउनुभयो। भगवान नारायणको नाभिबाट कमलको उत्पन्न भयो। त्यस कमलमा बसेर ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। नाभिबाट कमलको उत्पत्ति, कमलमा ब्रह्माजी, ब्रह्माजी कमलमा रहेर संसारको सृष्टि गर्ने सोच्दै हुनुहुन्थ्यो, विचार्दै हुनुहुन्थ्यो। त्यही समयमा भगवान विष्णुको हेर्नुहोस् त काँधे गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका दुईजना अत्यन्त वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगेर कम्बलको डाँठलाई समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गर्नुभयो। योग माया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्नको लागि अघि बढ्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो।
तर हार जित हुन सकेन सज्जनवृन्द। अघि नि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ र बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग भनेर मधु कैटभले भगवान विष्णुलाई यसरी भने। दैत्यहरूको त्यस्तो अभिमानले भरिपूर्ण भएको कुरालाई सुनेर विष्णु भगवानले भन्नुभयो, पहिले बाचा गर अनि मात्रै म वर माग्दछु, तिमीहरूले बाचा गरेनौ भने म वर माग्दिन। अनि दानवहरूले भने, तिमीले जे मागे पनि हामी अवश्य दिन्छौँ, कुनै कुरामा पनि दिन्न भन्ने कुरा हामी राख्दैनौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू के माग्नु र तिमीहरूसँग, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट तिमीहरू मर भन्नुभयो। भनेको कुरा सुनेर मधु र कैटभले भने, हे भगवान विष्णु, तिमी छलिरहेछौ, तिमीले ठग्यौ, तिमीले ढाँट्यौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी वरलाई दिन्छौँ भनेर मधु र कैटभले भने। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यको यस्तो कुरालाई सुनेर भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसँग ती मधु र कैटभ दुवैजनालाई मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन् भनेर बताइएको छ। पृथ्वीको यस्तो कथा श्री स्वस्थानीको कथामा बताइएको छ। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भने पहिले 14 भुवनहरूको सृष्टि गर्नुभयो। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका र एक अतल, दुई वितल, तीन सुतल, चार तलातल, पाँच महातल, छ रसातल, सात पाताल, यति तलका जम्मा चतुर्दश भुवन र द्वीपको सृष्टि गर्नुभयो। कुन कुन द्वीप भन्दाखेरि जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्च द्वीप, शाकद्वीप, पुष्कर द्वीप। त्यसपछि सात समुद्रहरूको सृष्टि गर्नुभयो। ती सात समुद्रहरू कुन कुन हुन् त भन्दा क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, धृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ आग्निद्र नाम गरेको राजाले राज्य गर्नुहुन्छ भनेर बताइयो। यसै गरी सज्जन वृन्द, प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ, त्यहाँ इद्मजिह्व नाम गरेको राजाले राज्य गर्नुहुन्छ। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नाम गरेको राजा हुनुहुन्छ। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेको राजा हुनुहुन्छ। क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ राजा हुनुहुन्छ। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्नुहुन्छ। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र नाम गरेको राजाले राज्य गर्नुहुन्छ। जम्बुद्वीपको विस्तार 4 लाख कोषको छ, यसको आकार कमल गट्टा जस्तै छ भनेर बताइएको छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर भन्नुभयो। महादेव हुनुहुन्छ, हेर्नु है, छिटो प्रसन्न हुने देवताको भगवान महादेव प्रसन्न हुनुभयो। प्रसन्न भएर ब्रह्माजीलाई भन्नुभयो, वर माग, के वर माग्न चाहन्छौ भन्दाखेरि ब्रह्माजीले अनेक उपचारले भगवान शिवको पूजा गर्नुभयो। पूजा गरेर भगवानलाई प्रसन्न बनाउनुभयो र भन्नुहुन्छ, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई एकपटक होइन कोटी कोटी नमन छ, कोटी कोटी प्रणाम छ, कोटी कोटी विष्णु शिव भइरहेका यस्ता हजुरलाई एकपटक होइन कोटी कोटी नमन गर्छु, कोटी कोटी प्रणाम गर्छु। हे भगवान, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म हजुरको महिमा वर्णन कसरी गर्न सकौँला र म कहाँ त्यति सामर्थ्यशाली छु र हजुरको महिमाको बारेमा वर्णन गर्नको लागि। त्यस कारणले गर्दा हजुरको कृपाले द्वीप, समुद्र, पर्वतहरू मैले सृष्टि गरेँ भगवान। अब प्राणी सृष्टि गर्न सकौँ, मेरो इच्छा यस्तै छ, म यही वरदान माग्न चाहन्छु, यही वरदान दिनुहोस् भनेर बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रहलाई बुझेर भगवान महादेवले आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन मागिरहेको छ। हजुरले कति राम्रो कथा बताउनु भयो, मैले सबै कुराहरू बुझ्दैछु हजुरले बताउनु भएको। यो कथाबाट मेरो कल्याण हुनेछ, यसमा सन्देह नै छैन। अब देव, दानव, पशु पक्षी, मनुष्यहरू कसरी सृष्टि भए यसको बारेमा पनि बताइदिनुहोस्, त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक अदिति, दुई दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। हजुरहरूले यो कथा पहिला पहिला पनि सुन्नु नै भएको छ। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरूको जन्म भयो। सज्जनवृन्द, यहाँ त्यही कुरो बताइएको छ। कारा र घोराको गर्भबाट गन्धर्वहरूको जन्म भयो। सिंहिकाको गर्भबाट राहुको जन्म भयो। प्राधाको गर्भबाट उर्वशी आदि अप्सराहरूको जन्म भयो। क्रोधाका गर्भबाट क्रोधको जन्म भयो। मनुको गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पशु पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे भनेर यहाँ बताइयो। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्ख नाग आदि अष्टनागहरूको जन्म भयो भनेर बताइयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखेर ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फल मूलहरूको सृष्टि गर्नुभयो। कुमारजीले अगस्त्य मुनिलाई यो कुरो बताउँदै हुनुहुन्छ, हे मुनि, यो मैले अत्यन्त संक्षेपमा हजुरलाई बताएँ, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछु, अरू अरू पुराणमा यसको बारेमा विस्तारले बताइएको छ भन्नुभयो। यो सृष्टिका कुरा सुनाएँ, अब हजुर के सुन्न चाहनुहुन्छ लो बताउनुहोस् भनेर कुमारजीले अगस्त्य मुनिलाई भन्नुभयो। त्यति भनिसकेपछि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवताहरू छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा भगवान विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती माता हुनुहुन्छ, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनमा कुरा कहीँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै वर्षसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भएर यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भएर निरीति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराएर पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले नदेखुन्, केवल शब्द मात्र सुनुन् भनेर माग्दा, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले त्यो कुरोमा पनि तथास्तु भनिदिनु भयो र वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भएर विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन भनेर भन्दा कुमारजीको यस्तो वचनलाई सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको, सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवको पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै कुरा मलाई सुन्ने इच्छा छ, हजुरले विस्तारपूर्वक बताइदिनुहोस् भन्दा मुनिको यस्तो कुरा सुनेर कुमारजी प्रसन्न भएर भन्नुहुन्छ, दोस्रो अध्यायमा त यति नै मैले कथा सुनाएँ, अब तेस्रो अध्यायमा अगाडिको कथा सुनाउँछु भन्नुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम दिक्पाल वर्णनम नाम द्वितीयो अध्याय। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले आज श्री स्वस्थानी व्रत कथा अन्तर्गत दोस्रो अध्यायको स्वस्थानी व्रत कथा पनि सुनिसक्नु भएको छ। अब भने हजुरहरूले सम्भव हुन्छ भने हातमा चन्दन अक्षता फूल लिएर तिनै पराम्बा मा भगवती श्री स्वस्थानीलाई सम्झँदै स्तुति गरौँ, पुष्पाञ्जली गरौँ। यदि फूल चन्दनहरू छैन भने मनै मनबाट पनि प्रणाम गर्न हजुरहरूले सक्नुहुनेछ। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माताको जय। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्प देवीको अगाडि या पुस्तकलाई चढाएर प्रणाम गरिदिनुहोला। यतिका बेरसम्म बडो श्रद्धा भक्तिले हजुरहरूले स्वस्थानीको कथा श्रवण गर्नुभएको छ। यहाँहरू सबैको उप पराम्बा मा भगवती स्वस्थानी जगत जननी माता पाथिभरा मुक्तिनाथ र पशुपतिनाथ भगवानको विशेष कृपा प्राप्त बनिरहोस् भन्ने कामना गर्दै आजलाई पनि म यहाँहरू माझबाट भने बिदा चाहन्छु। भोलि तेस्रो अध्यायको कथा लिएर पुनः हजुरहरू माझ उपस्थित हुनेछु। हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम। कति।